स्वागत छ। आजको यो भिडियो ब्लग सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको मोहन्याल गाउँपालिकाको सोल्टा बजार छ। त्यहाँबाट ठ्याक्क चिसापानी जाने बाटोमा यो जहाँबाट वडा नम्बर 6 सुरु हुन्छ नि, हो त्यहाँ चाहिँ एउटा पसल छ, हो त्यहाँसम्मको यो भिडियो ब्लग रहेको छ। साथी, यो बाइकमा बसेर ब्लग बनाइएको भिडियो हो। यहाँ देख्न सक्नुहुन्छ यो रोड भयो हैन, र यो रोडको या सोल्टा बजारको ठ्याक्क छेउमा कर्णाली नदी रहेको छ, र यहाँ देख्न सक्नुहुन्छ यो बाटो तपाईको चिसापानी जुन कैलाली जिल्लाको चिसापानी रहेको छ नि, हो ठ्याक्क त्यहाँ चिसापानीसम्मको यो बाटो रहेको छ। तर आजको यो भिडियो ब्लग तपाईको वडा नम्बर 6 जुन मोहन्याल गाउँपालिकामा यो सोल्टा बजार छ नि, मोहन्याल गाउँपालिकाको वडा नम्बर 6 जहाँबाट सुरु हुन्छ त्यहाँसम्मको एउटा खोला छ र त्यो खोलासम्मको यो भिडियो रहेको छ साथी। र यो भिडियो ब्लग आफ्नै मोबाइलले रेकर्ड गरिएको छ साथी। हुन त यो सोल्टा बजार, सोल्टा वडा नम्बर 6 मा तल्लो सोल्टा, माथिल्लो सोल्टा हैन, मगरटोल, यसमा चाहिँ धेरै गाउँहरू रहेको छ हैन। र साथी हजुरहरूले यदि कोही व्यक्ति, कोही साथीहरू यस सोल्टा बजारको या यस ठाउँको बारेमा अझ बढी जान्ने व्यक्तिहरूले यस भिडियोको कमेन्ट बक्समा अवश्य लेख्नुहोला, ताकि जो व्यक्ति देखेका छैनन् हैन यो ठाउँ गाउँ यस ठाउँको बारेमा चाहिँ उहाँहरूले यस कमेन्ट बक्समा लेखिएको बाट चाहिँ केही जानकारी पाओस् हैन यथार्थ साथी। र साथी यहाँ देख्न सक्नुहुन्छ रोडको दुवै छेउमा यसो धेरै रुखहरू छ, साना साना झार बिरुवाहरू। पहिला सायद यो जङ्गल नै थियो होला कि, हुन त अहिले पनि सायद यतातिर बाघहरू पाउँछ अरे, बाख्राहरू मार्ने गर्छ, बाघहरू पाउँछ। र देख्न सक्नुहुन्छ उहाँहरू छ नि अहिले ठ्याक्क यो चिसापानी जानको लागि, किनभने सोल्टा बजारबाट चाहिँ ठ्याक्क चिसापानीसम्म जान्छ हैन। अनि चिसापानीबाट चाहिँ तपाईको उतातिर बर्दिया जिल्ला जाओस् हैन, पूर्व जाओस् या पश्चिम तपाईको लम्की जाओस्, टिकापुर जाओस् हैन, धनगढी जाओस्, यो त्यहाँसम्म चाहिँ जान्छ है साथी। र यहाँ देख्न सक्नुहुन्छ यो यहाँ धेरै नै हरियाली रहेको छ। फेरि पनि भनौँ कि यो जुन भिडियो ब्लग रहेको छ नि सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा पर्ने मोहन्याल गाउँपालिका को वडा नम्बर 6 जुन सोल्टा बजार छ हो त्यहाँबाट चाहिँ ठ्याक्क चिसापानी जाने बाटोमा यो भिडियो ब्लग रहेको छ। र यो वडा नम्बर 6 जहाँबाट सुरु हुन्छ नि एउटा नदी रहेको छ, त्यो नदीसम्मको यो भिडियो ब्लग रहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथी। र एकदम राम्रो ठाउँ छ यहाँ, साइड साइडमा पहाड रहेको छ हैन, पहाड छ, पहाडमा ठुला ठुला घाँसहरू रहेको छ। र साथी मैले यतातिर के हेरेँ भने यो पालन हुन्छ नि बाख्राहरू धेरै धेरै पाल्ने गर्छन् क्या बाख्राहरू, किनभने यहाँ बाख्राले खुवाउनका लागि घाँसहरू बढी छ नि त, त्यतिर बाख्रा पालनहरू पनि गर्ने गर्दछ। जे हो साथी, मैले एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा प्राय गरेर भिडियो बनाउने गर्दछु र मलाई ठिक लाग्छ। अब अहिले चाहिँ यो मोबाइलको चाहिँ साथी सही सदुपयोग गरौँ भने हैन, जुन ठाउँ मैले हेरेँ हैन त्यो ठाउँ अरूले नहेरेको हुन पनि सक्छ नि त हैन। त्यस कारणले गर्दा जुन ठाउँ मैले हेरेँ त्यो ठिकै छ हैन, र जो व्यक्तिले हेरेका छैनन्, जो साथीहरूले हेरेका छैनन् उहाँहरूले पनि देखोस् न हैन। त्यस कारणले गर्दा मैले यसो आफ्नो यात्रा पनि गरिन्छ, भिडियो पनि बनाइन्छ हैन, भोलि स्मरणको लागि पनि रहिरहन्छ नि त, यो ठाउँमा गएको छु, यो बाटो हिँडेको छु भन्ने हुन्छ नि त साथी हैन। यहाँ देख्न सक्नुहुन्छ साथी यो कुनै सायद सानो खोला रहेको छ र जति पनि यो खोला जुन देख्नुहुन्छ सानो सानो नि सबै तपाईँको कर्णाली नदीमा गएर मिल्छ क्या, कर्णाली नदीमा गएर मिल्छ। र यो पानी महिनामा जुन वर्षा महिना हुन्छ नि, पानी महिनामा मान्छेहरूलाई सायद जानु अप्ठ्यारो हुन्छ होला, किनभने पानीले अप्ठ्यारो हुन्छ। तर यो सुक्खा महिनामा, जाडो महिनामा हैन अप्ठ्यारो त्यति छैन। तर पानी महिनामा चाहिँ, पानी पर्ने महिनामा चाहिँ सायद यहाँ धेरै नै अप्ठ्यारो हुन्छ होला, मलाई त्यस्तो लाग्छ। किनभने यहाँ अलिकति बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ त साथी, तर बन्छ होला, बिस्तारै बिस्तारै चाहिँ बन्छ नि त हैन। हाम्रो नेपाल चाहिँ विकास भइरहेको छ नि साथी। यस्तो कुना काप्चामा हैन यसो छ नि त हैन। र साथी यहाँबाट तपाईको सोल्टा बजारबाट उता चिसापानी जानको लागि तपाईको 3 घन्टासम्म जति लाग्छ, 3 घन्टासम्म वा 2.5 घन्टा, 2 घन्टा 30 मिनटदेखि 3 घन्टासम्म सोल्टा बजारबाट तपाईको चिसापानी जान लाग्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि सानो यो खोला छ हैन, जुनमा चाहिँ पानी बगिरहेको छैन। तर यो सबै चाहिँ के छ भने नि कि जब पानी पर्छ नि पानी महिनामा, त्यो निकास हुनको लागि यो बनाइएको छ, निकास हुनको लागि बनाइएको छ। जो साथी हजुरहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने जहाँबाट सोल्टा गाउँ जहाँबाट सुरु हुन्छ नि वडा नम्बर 6 बाट हो, त्यहाँसम्मको यो भिडियो ब्लग रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यतातिर। र साथी यतातिर चाहिँ के मैले हेरेँ भने कुकुरहरू धेरै छ क्या। र कुकुरहरू पाल्नुको कारण के रहेछ त, यतातिर बाघ लाग्ने गर्छ हैन, बाघ आउँछ अनि त्यो बाघबाट सायद मतलब बाघ आएपछि जानकारी गराउनका लागि कुकुरहरूले हुन्छ नि त, कराउँछ नि त हैन। अनि सायद त्यस कारणले पनि यता बाघ यो कुकुर चाहिँ राख्ने गर्दछ हैन। बाख्रा हुन्छ यहाँ, बाख्रा त पाल्ने गर्छ, तर कुकुर चाहिँ यसो बाघ आएपछि जानकारी गराउनका लागि, जानकारी होस् भनेर चाहिँ कुकुरहरू यसो राख्ने गर्दछ, आफ्नो सुरक्षाको लागि चाहिँ यतातिर राख्ने गर्दछ। कहिलेकाहीँ बाघले चाहिँ कुकुरलाई मारिदिन्छ, बाघले कुकुरलाई नै मारिदिन्छ, त्यस्तो पनि यतातिर हुन्छ साथी हैन। जो व्यक्ति यतातिरको कोही हुनुहुन्छ भने नि साथी उहाँहरूलाई अवश्य थाहा होला। र साथी हजुरहरूले यो भिडियो देख्दै हुनुहुन्छ भने कहाँबाट देख्दै हुनुहुन्छ? हाम्रै नेपालबाट हो कि हाम्रो नेपालबाट देख्दै हुनुहुन्छ भने कुन जिल्ला, वा विदेशबाट देख्दै हुनुहुन्छ भने कुन देशबाट, र तपाईहरूलाई यो भिडियो कस्तो लागिरहेछ हैन, कस्तो लागेछ? हुन त हाम्रो नेपालको भिडियो छ हैन, सबलाई राम्रै लाग्छ होला, तर तैपनि यसो हजुरहरूको आफ्नो प्रतिक्रिया के रहेछ हैन यस भिडियोको बारेमा, तपाईलाई कस्तो लाग्यो, त्यसपछि यसरी भिडियो बनाउनु राम्रो हो या होइन हैन, र यसबाट चाहिँ जानकारी यहाँ देख्न सक्नुहुन्छ नि, उतातिर बायाँतिर देखिराख्नु भएको छ त्यो पहाड छ नि साथी हो, ठ्याक्कै बायाँतिर जानुहुन्छ भने कर्णाली नदी छ र कर्णाली नदीको उतातिर सुर्खेत जिल्ला भयो क्या। कर्णाली नदीले यतातिर हेर्नुहुन्छ भने सोल्टा बजारतिर, सोल्टा बजारबाट उतातिर देख्नुहुन्छ भने तपाईको कर्णाली नदीले कैलाली जिल्ला र सुर्खेत जिल्लालाई छुट्याएको छ। र जुन तपाईको भाइरल चिप्ले पुल भन्नुहुन्छ नि हो, त्यो भाइरल चिप्ले पुल पनि चाहिँ यतैतिर छ, यहीँ छ। जुन भाइरल चिप्ले पुलले तपाईको कैलाली जिल्ला र सुर्खेत जिल्लालाई जोड्ने गर्दछ। यदि यस भिडियोमा देखिन्छ कि नै भाइरल चिप्ले पुल सायद देखिँदैन होला, किनभने ठ्याक्क अब वडा नम्बर 6 भनेको साथी यहीँबाट सुरु हुन्छ साथी। यतातिर पसल छ र भाइरल पुल यहाँबाट देखिन्छ कि नै सायद देखिँदैन होला सायद। ल साथी भिडियो चाहिँ यहीँसम्म छ।